आसी होला।
ल अब हामी यहाँ सिरबारीबाट हिँड्न लाग्यो है। हेलो सबलाई गुड मर्निङ। आज चाहिँ चैते दसैँ, भनौँ आज दसैँ त हिजो हो, आज चाहिँ रामनवमी, आज पूजा, चैते दसैँको पूजाहरू अथवा व्रत सर्त बस्नेहरू हुन्छ। हामी चाहिँ आज डेभिस फल वेटिङमा छ, मान्छे आउने चाहिँ यताबाट हो है। हामी जाने चाहिँ हेलुभन्दा अर्जुन चौबारी माथि नवग्रह मन्दिर हो। यहाँ व्रत बस्ने मान्छेहरूलाई लिएर आउनु जाँदैछु म। अब मान्छे निस्किन लाउँदैछ है। त्यसपछि हामी चाहिँ त्यहाँबाट यात्रा हुन्छ। हाम्रो चाहिँ सिरबारी जाने प्लान पनि छ। अब बाटो कस्तो छ, बाटोघाटो होइन, अपलोड बाटो हो। अहिले पानी परिरहेछ, अहिले गाह्रो नि हुन्छ। बाटो त ठिकै थियो पानी नपर्दा, अहिले पानी पर्दाखेरि अलिक गाह्रो हुन्छ। त्यसैले चाहिँ त्यहाँ त सोधेर सोधपुछ गरेर जानुपर्छ। अप्ठ्यारो छ भने हामी फेरि ब्याक रिटर्न आएर चाहिँ हामी नाउडाँडा हुँदै माथि सिरबारी चढ्नुपर्छ जस्तो। अनि चाहिँ उहाँहरू चाहिँ आउँदैछ, फोन पनि हान्नु जस्तो कस्तो लाग्छ तपाईँहरूलाई भिडियो हेर्दै गर्नु होला। ल सबलाई गुड मर्निङ। मान्छे आउने कार्यक्रम भइरहेछ, हामी वेटिङमा अहिले। हामी चाहिँ आज नवग्रह मन्दिर, रामनवमी नवग्रह मन्दिर, हामी उहाँहरू चाहिँ व्रत है, उहाँहरू चाहिँ व्रत। आज चाहिँ हामी पूजासुजा गरेर पछि कतै ठाउँमा बसेर नास्ता खाने होला नि होइन। पूजासुजा गरेपछि नास्ता चाहिँ खाइन्छ। त्यसपछि दरूतिर नि जाने, सिरबारी नि जाने भनिरहेछ। अब बाटो कस्तो छ त्यताको, कच्ची बाटो हो, पानी परिरहेछ, अप्ठ्यारो हुनसक्छ, चिप्लो बाटो भरे जान सकेन भने फर्किनै पर्छ है, गाह्रो नमान्नु होला। नौडाँडा हुँदै चढौँ ल।
यता फर्के त हुन्न म्याडम।
ल है, हामी चाहिँ अलि हल्का पोखराबाट हिँडेको यात्रामा हामी जस्ट आधी घन्टामा हामी हल्का ब्रेक गर्दैछौँ यहाँ। अनि ग्रुप स्रुप फोटोहरू खिच्दैछौँ, एकदम सम्झना हुन्छ सबैहरूलाई। हामी चाहिँ आज नवग्रह मन्दिर रामनवमी पारेर हामी चाहिँ व्रत बस्नेहरू है उहाँहरू सबै। हामी चाहिँ अब नवग्रह मन्दिरमा जाँदैछौँ। कस्तो लाग्यो त नि तपाईँहरूलाई भिडियो? ल
भाइहरू हँसिला हुनुहुन्न त, भाइ बाबु छोराछोरी
ल मिलिजुली हिँड्नुपर्छ, रमाइलो हुन्छ। समूहमा हिँड्दा।
रमाइलो पनि छ।
Thank you, धन्यवाद।
अब हाम्रो भिडियो चाहिँ अब है हुन्छ होला अथवा बाटोतिर रोक्यो भने। अहिले फाइनल्ली हामी लगभग 2.25 घन्टाको यात्रामा हामी चाहिँ अहिले नवग्रह भन्ने मन्दिरमा आइपुग्यो। यो चाहिँ स्याङ्जा जिल्लाको नवग्रह भनेको यो अर्जुन चौपारीभन्दा माथिको मन्दिर हो, एकदम चलेको है यो चाहिँ। अब यहाँ हाम्रो मान्छेहरू झर्दैछ, कुनजना आउनु है?
मन्दिर आएको, मन्दिर आएको दर्शन गर्न। ल नवग्रह बाई। ल नवग्रह मन्दिर आइयो बाबु, नवग्रह मन्दिर आइयो। ल हेलो, नवग्रह मन्दिरमा दर्शन गर्न आएको।
आउनु आउनु मम्मी आउनु। ल ल हाम्रो मम्मी झर्दैछ बिस्तारै बिस्तारै, त्यसरी पाठी होला है सिटमा बस्दा बस्दा।
ल धन्यवाद हाम्रो गुरुजीलाई। अब हामी आज अर्जुन चौपारी नवग्रह मन्दिरको दर्शन गर्न आएका छौँ। अमूल्य मार्ग आमा समूह कृषक समूहबाट। धन्यवाद, गुरुजीले पनि राम्रोसित ल्याउनु भयो। अब हाम्रो यात्रा सफल भएको छ र अब सबै नवग्रह देशकै शान्ति होस्, परिवारको शान्ति होस्, टोलको शान्ति होस् होइन, छरछिमेकमा राम्रो होस् सबैलाई। आज हाम्रो बालेन्द्र शाह पनि प्रधानमन्त्री हुने दिन अब देशले थाहै त्यो पाओस् सरकारले 5 वर्षसम्म, यही शुभकामना दिन्छु।
ओ धन्यवाद, welcome हजुरहरूलाई।
हामी आइयो नवग्रह मन्दिर दर्शन गर्न।
हेलो, नवदुर्गा मन्दिर। ल भाइ,
आज हाम्रो नवग्रह
ल 9वटा गरा काट्ने है अब आज 9वटा गरा काटेर जाने। 9वटा गरा 9 वर्षसम्म गरा काट्न नमिलेर एकैचोटि काटेर जाने है।
ल भाइ, ल धन्यवाद। नवग्रह काटेर अब ग्रहले
ल हाम्रो बहिनीलाई धेरै वर्षपछि आजै बोकेको, खालि रिसाउँछ बोक्न पाएन के अरे दाइलाई, दाइको गाडी भएन भनेर।
हजुरको आउँदा रमाइलो ढुक्क हो नि, त्यही भएर हो क्या।
ल हाम्रो दिदी
ल आज हाम्रो नवग्रह मन्दिर दर्शन।
पख्नु अहिले आउँदैन पूजा गरेर के अरे खाएर हुन्छ। ल आउनुहोस्,
मन्दिर आएको क्या आज तिर।
धन्यवाद मात्रै होइन, मेरो युट्युब च्यानल हेर्नुपर्छ नि फेरि। मेरो युट्युब च्यानल हो राजु गुरुङ 131 131। गाइस अहिले फाइनल्ली फेरि पनि म नवग्रह मन्दिरमा आइपुगेँ। योसँग म 3 पालो हुन्छ अहिले आएको चाहिँ यहाँ चाहिँ। अब म थोरै अब यहाँबाट गेटबाट म भित्र छिर्छु अनि उहाँहरूको हल्का हल्का भिडियो नि गर्नुपर्छ के गर्ने, न त रिसाउँछ। सो गाइस ल है, अब हाम्रो यहाँ पूजाको लागि रेडी हुँदैछ है। के के चाहिन्छ होइन, पुरा खोज तलास हुँदैछ। ल हेर्नु होला, पूजा यसरी गर्नुपर्छ है, सिक्नु होला है। मेरो युट्युब च्यानल हेर्नेले पनि होइन, नजान्नेहरूले पनि युट्युब च्यानल हेरेर पूजा कसरी गर्नुपर्छ भन्ने चाहिँ यहाँ चाहिँ सिकिन्छ है यहीँबाट।
चाबी लगाउनु भयो गाडीमा?
चाबी लगायो होला।
आरती तल हो हजुर, यहाँ यतातिर यहाँ दीप प्रज्वलन हुँदैन है, यतातिर हुन्छ। गणेशलाई चाहिँ जनै सुपारी चाहियो, रातो ध्वजा चाहियो, त्यो तल हो नवग्रह है, ग्रहको ध्वजाहरू ल्याउनु पर्यो, पहेँलो ध्वजा कुललाई बान्नु पर्यो, त्यसपछि आफ्नो चाहिँ छाया हेरेर पितृहरू सम्झनु पर्यो, त्यसपछि इष्ट देवताको पूजा गर्नु पर्यो होइन आफ्नो, अनि त्यस पछाडि
यो ल्याएछौँ नि हामीले, तल हो त्यसलाई।
के के गर्नु पर्यो अरे?
महाकालेश्वर। हजुर ल ल अहिले म भन्छु, सामान निकाल्नुहोस्, रेडी गर्नुहोस् है हजुर।
ल मैले खिचिसकेँ, मलाई भइसक्यो अब है। ल है, अब यहाँबाट सुरु भयो है हाम्रो पूजाको कार्यक्रम। सबै लस्करै लाइन लगाएर आउनु होला। अहिले हामी नवग्रह मन्दिरभित्र हो। यहाँ चाहिँ जति पनि छ नि देवदेवता भगवान्हरूको सबैको नामहरू हुन्छ यहाँ।
ल अब सबैले सुन्नुहोस् है।
अहिले हाम्रो चाहिँ पूजा गर्ने इष्ट।
सर्वप्रथम श्री गणेशाय नमः, गणेशजीबाट पूजा सुरु हुन्छ है हामीहरूको नवग्रहमा है।
तपाईँहरूको घरमा पनि त्यही हो, हामीहरूको पनि त्यही हो।
पहिला चाहिँ गणेशबाटै हो पूजा गर्ने जहाँ पनि होइन, किनकि लक्ष्मी हो गणेश भनेको होइन,
पूजा पूजा गर्नुहोस्। है, रातो ध्वजाले पूजा गर्नु होला, अबिरले पूजा गर्नु होला गणेशजीलाई है। अब गणेशको पूजा पछाडि तपाईँ आउनुहुन्छ यहाँ कहाँ कुलदेवता यहाँ आउनुहुन्छ है।
हाम्रो कुलदेवता है यो।
यहाँ लेख्नु पनि भएको छ, पढ्ने जान्नेले यता पढ्नु होला, हेर्नु होला। दुईवटा हात यसरी राखेर नातिकन यहाँ छाया हेर्ने हो यसरी। तपाईँहरूको छाया त्यहाँ देखिन्छ। अनि आँखा बन्द गर्ने र आफ्नो पितृहरू सम्झने, घरतिरको माइततिरको दाजुभाइको इष्टमित्रहरूको पितृहरू यहाँ सम्झने है यो छायामा है। यो एक गरिसकेपछि तपाईँहरू इष्ट देवताहरू घर अँहेर बहेर झाँक्री नाग के के छन् तपाईँहरूको गाउँ घरमा पुज्ने गर्नुभएको इष्ट देवतालाई भनेर सेतो ध्वजा लगाउनु होला है।
यहाँ चाहिँ हात राखेर दुईवटा हात राखेर त्यहाँ छाया पर्छ।
यहाँ कुललाई यहाँ पहेँलो ध्वजा लगाइदिनु होला, इष्ट देवतालाई सेतो ध्वजा लगाइदिनु होला।
अनि त्यसपछि हामीले चाहिँ कुल आफ्नो पितृहरूलाई सम्झिने
अनि पूजा गर्दै जानु तपाईँ ऊ हनुमानजी महाकालेश्वरमा आउनु होला है। बाहिरबाट उहाँ जसरी आउनु भएको छ त्यसरी नै महाकालेश्वरमा आउनु होला।
महाकालेश्वर
महाकालेश्वरमा चढ्ने भनेको एउटा नरिवल सिङ्गो, नरिवल सिङ्गो फल चढ्छ, त्यसपछि अनि जौतिलले पूजा हुन्छ, त्यसपछि दुध चढ्छ, बेलपत्र चढ्छ, अरू रातो ध्वजाहरू रातो टिकाहरू अबिर चाहिँ त्यहाँ पूजा नगर्नु होला है महाकालेश्वरलाई। भगवती पूजा गरिसकेपछि पारी है, पारी गएर देवी भगवतीको दर्शन गरेर आए पछाडि हाम्रो यो स्वामीको फेदमा नवग्रहका चक्र छन्।
पारी देवीको मन्दिर चाहिँ यहाँ, यो चाहिँ देवीको मन्दिर हो।
त्यो चक्र एकचोटि दाहिने परिक्रमा गर्नु होला।
त्यहाँ
यहाँ तल चक्रलाई चक्र दाहिने परिक्रमा गरेर हाम्रो होमन कुण्ड जलिरहन्, होमन कुण्डमा ठ्याक्क हेऱ्यो तिनवटा उम्लाले है, तिनवटा उम्लाले च्याप्प त्यो अनाज टिप्नु होला। हामीले होम्ने कुरा नि त्यहीँ डालीमा राखिदिएको छ। तिनवटा उम्लाले च्याप्प समातेर तिनचोटि स्वा स्वा भनेर होम गर्नु होला है। त्यहाँ दाहिनेतिरबाट हो, त्यहाँ तल उताबाट फर्केर आएपछि है, फेरि अहिले जाँदा जाँदै होइन, उताबाट फर्केर आएपछि चक्र घुम्ने, चक्र घुमिसकेपछि तिनचोटि स्वा स्वा भनेर होम गर्नु होला। होम गरेपछि अनि बल्ल नवग्रह प्रवेश हुन्छ है। तपाईँहरूले ग्रहको सामानहरू दान के के भनेर ल्याउनु गएर अनि बल्ल नवग्रह आउँछ।
म चाहिँ अहिले यो अर्जुन चौपारीको भिरकोट नगरपालिका, ए अर्जुन चौपारी नै हो, नगरपालिका त पर्छ होला होइन। हामी चाहिँ अहिले नवग्रह मन्दिर हो। मेरो गाउँ चाहिँ यहीँ माथि डाँडा हो, यो खिलुङ डाँडा हो। यहाँ पनि पूजासुजा भएर चाहिँ खिलुङ कालिका मन्दिर ठुलो छ यहाँ, अहिले एकदम भव्य भइरहेको छ यहाँ पूजाको कार्यक्रमहरू पनि। म चाहिँ अहिले नवग्रह मन्दिर
पैसा पनि नफाल्नुहोस्, फुल अक्षता नफाल्नुहोस्, चढाउन मन भयो भने बाहिर राखिदिनु होला। त्यो भित्र चाहिँ केही नगर्नुहोस्, त्यहाँ तपाईँहरूले छाया मात्रै हेर्ने हो, पितृहरू सम्झने ठाउँ हो।
यहाँ चाहिँ यसरी हात राखेर अनि तल छायामा छाया आफ्नो अनुहार छायामा पारेर आफ्नो पितृलाई सम्झिने यहाँ चाहिँ।
ल जल चढाउ, त्यो माथि पर्खाउनु त पर्खाउनु, त्यो यहाँ चढ्दैन है। ल हाल्नुहोस्, जल चढाउनु। ओम नमः शिवाय वासुदेवाय नमः। ओम पार्वतपताय हर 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 महादेव शम्भो कैलाशपति भगवानको जय होस्। ल त चढ्दैन, तल राखिदिनुहोस् है, तल लगाइदिनुहोस्।
यहीँबाट जानु पर्यो होइन?
हजुर त्यहीँबाट आउनुहोस्, माथिबाटै आउनुहोस्। पहिला यहाँ पूजा गरेर अनि बल्ल दाहिने व्रत पूजा गर्दै जाने हो। गरिसक्नु भयो कि अरू? ल आउनु आउनु आउनु, त्यो पूजा सामग्री होइन, यता घुम्ने होइन, यतै अब नन्दीको पूजा गरेर उता जगदम्बा महालक्ष्मी महाकालेश्वर यता पूजा गर्दै जाने है दाहिने व्रत। ल जल चढाउनु होला पहिला,
कहाँ हो कि गुरु गइसक्यो।
पहिला जल चढाउनु भयो, जल चढाउनु
ल भगवान रक्षा गर्नुहोस्, सबैको रक्षा
रक्षा गर्नुहोस् आफ्नो परिवारलाई दुख बिमारबाट सक मुक्त होस् एकदम।
मुक्त होस् सबैलाई, परिवार, टोल, छिमेक, देश सारा नेपालैभरि शान्त होस्।
यता नआउनुहोस् है,
आज
नेपाल अधिराज्यभरि होइन नयाँ परिवर्तन आउँदैछ, नयाँ सरकार
त्यो त्यहाँ फल मात्रै यहाँ राखिदिनु।
शपथ लिने दिन हो। कति बजेर कति मिनटसम्म गुन्ने।
त्यही भएर हामीले पनि
हामीले नि बालेन सरको लागि नै अलिअलि केही धर्म गर्न आएको छ यहाँ।
भनेर धर्म गर्न आज
जौतिल हजुर सेतो ध्वजा लगाउनु,
नौगरा काट्न आएको बालेनज्यूको हामी
नौ
सिङ्गो फल चढाइदिनुहोस्।
बालेनज्यूलाई सफल कार्यकालको शुभकामना।
हजुर सिङ्गो फल चढाइदिनुहोस्, त्यहीँ राखिदिनुहोस्।
हामीले पनि हजुरको लागि पूजापाठ गरिराखेका छौँ। देशले शान्ति पाओस्, देशमा रोजगारीको अवसर खुलोस्।
ल अब भेटी चढाइदिनुहोस्, त्यस पछाडि ढोक गरेर यो बाहिर चाहिँ नन्दीको पूजा गर्न निस्कनुहोस् है।
हजुर नरिवल यहीँ हो, उताबाट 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 उता। नमः। ओम पार्वतपतय हर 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 महादेव शम्भु कैलाशपति भगवानको जय होस् जय होस् जय होस्।
ल जल चढाउँदैछन् उहाँले।
ल त्यो अथवा पहेँलो ध्वजाले पूजा गर्नुहोस्। हजुर काटेको फल चाहिँ नचढाइदिनुहोस् है शिवलाई, तौलो सिङ्गो चढाउनु।
कुरो नगरेको पूजा गर्नु त्यहाँ होइन, यहाँ होइन।
तल।
ल है यो चाहिँ हेलुबाट भित्र ठ्याक्क 5-6 किलोमिटर पर्छ होइन।
आसी होला, आसी हो।
हामी अब देवीको मन्दिर जाँदैछु है। अब हाम्रो लगभग आधी 25% चाहिँ पूजा भयो। अब देवीको मन्दिरमा गएर 50% हुन्छ। त्यसपछि हामी नवग्रह मन्दिर घुम्दैछु, हाम्रो ग्रुप आउँदैछ है।
कोही अगाडि गइसक्नुभयो,
बिस्तारै बिस्तारै हिँड्दैछ। अब मेरो वरिपरि हिँड्नेहरूको चाहिँ भिडियो आउँछ कि र अरू चाहिँ अब आउँदैन, के नरिसाउनु होला। अहिले ठ्याक्क देवीको मन्दिर गेटमा यो घन्टी हामी होचो मान्छेले भेट्दैन भनेर यो दामले बाँध्दैछ है बजाउनलाई। अहिले ठ्याक्क हामी पञ्चदेवी मन्दिरमा आइपुग्यो है। अब हाम्रो ग्रुप आउँदैछ पछि पछि बिस्तारै बिस्तारै। अरू त आधी त वहीँ छ,
कोही आइसक्नुभयो। ओ भगवान्,
अलिअलि हिँड्दा नि स्याहाँ स्याहाँ हुने होइन।
भोलि कहाँ हिँड्नु छ भने त बेलुका 12 बज्छ, कता जानु? के हो के हो?
ल अब हामी देवीको मन्दिरमा दर्शन गरेपछि हामी नवग्रह ठ्याक्क छिरिन्छ होइन। त्यहाँ 9 चोटि घुम्ने, त्यसपछि त्यहाँ 9वटा गराको उस छ, अनि त्यहाँ दर्शन गरिन्छ। त्यसपछि हामी रिटर्न अनि यहाँबाट सिरबारी जाने है, हाम्रो प्लान छ वहाँ। ल अहिले ठ्याक्क मन्दिरभित्र प्रवेश गरिछु है हामी। ल हाम्रो दिदी नै आइपुगेको छ। यहाँ चाहिँ भक्कल सक्कल भयो भने पूजासुजा काटमार हुन्छ यहाँ। अहिले चैते दसैँ र दसैँको दिनमा हुन्छ गर्छ है यहाँ भक्कल हुनेहरूको। ल उहाँहरू चाहिँ घुमेर आइसक्यो देवीको मन्दिरलाई। होइन कहाँ हिँडेछ दिदी एक्लै एक्लै, कता घुमेर आएको? मन्दिरभित्र छ अनि बाहिर बाहिर घुमेर हुन्छ त अनि।
मन्दिरलाई घुमाउँ भनेर। जय जय हो, जय जय हो, जय
ल हाम्रो म्याडम बिस्तारै बिस्तारै आउँदैछ, जय जय हो भन्दै।
जय जय हो, सबैको जय जय होस् भगवान्। हाम्रो विदेशमा गएका छोराछोरी सबै नेपालमा प्रगति भएर आउन पाउन्।
विदेशमा भएको छोराछोरीले नि मेरो युट्युब च्यानल हेर्नुपर्छ है, मम्मीहरूको याद आयो नि।
विदेशमा भएका छोराछोरी आज के अरे बालेन शाह देशको प्रधानमन्त्री भएर स्थायित्व होस्। सम्पूर्ण हाम्रा बाबु नानीहरू विदेशमा छन्, खाडी मुलुकमा छन्, अझ द्वन्द्व भइराखेको छ। फर्किने माहौल बनोस्, दुर्गा माताले देश शान्त होस्, परिवार टोल छिमेक जताततै शान्त रहोस्, सबैभन्दा देशमा स्थायित्व सरकार बनोस्।
देश शान्त होस्। सबभन्दा अहिले लडिरहेको देश चाहिँ अलि मिलेर शान्त भयो, शान्तपूर्ण।
अहिले अब यो जति पनि खाडी मुलुकमा द्वन्द्व भइराखेको छ, त्यो पनि शान्त होस् भगवान्को कृपाले।
हस् त Welcome छ हाम्रो
शान्ति शान्ति शान्ति, जय जय हो पञ्चमूल देवीले।
पञ्चमूल देवीको मन्दिरमा welcome छ तपाईँहरूलाई।
ल
अहिले हाम्रो खिलुङ कालिका मन्दिरमा पनि पूजा भइरहेको छ वहाँ पनि। अहिले म चाहिँ यहाँ अहिले अर्जुन चौबरीभन्दा माथि यो नवग्रह मन्दिरमा हामी अहिले आएको।
मन्दिरमा आएर यहाँ पूजाआदि सकियो, अब दर्शन गर्ने, अब फेरि उहाँ उता जाने।
घुम्न जाने होइन सिरबारी। ल हाम्रो नि खिलुङमा अहिले पूजा भइरहेको छ, उहाँ पनि काटमार हुन्छ। कोही कोही भकल सकल भएको देश विदेशमा भएकोहरूलाई अब कसलाई बिरामी सेरामी हुन्छ नि, बिरामी नहुने भन्ने एउटा भक्कल हुन्छ होइन। त्यही भएर हो त्यो पुरा गर्नुपर्छ हामीले। हामी चाहिँ मान्नुपर्छ हाम्रो धर्म संस्कृति भनेको हाम्रो बाजे परम्परा हुन्छ, जिजु बाजेहरूले गरेको। सो अब हामी यहाँ पूजा सुजा गरेर देवीको मन्दिरबाट हामी रिटर्न फर्किन्छ। त्यसपछि हामी चाहिँ नवग्रह मन्दिरभित्र छिरिन्छ है। त्यहाँको नेक्स्ट भिडियो पनि त्यहाँ आउँछ। So guys ल अहिले देवीको दर्शन गरेर यहाँ धुपसुप दियाहरू बाल्दैछ।
त फर्काउन
अब के गर्ने?
साँची देखाएर यस्तो गरे नि हुन्छ कि लाइट र हावाले।
ल भगवान्, ठ्याक्कै यस्तो गरेर।
उहाँ गरको लागि पनि राख्नु ध्वजाहरू, उहाँ झन् धेरै चाहिन्छ उहाँ।
पुरै 9वटा कलरको ध्वजा छ नि है।
तल तल खोइ फोटो खिच्ने होइन,
यहाँ यता फर्केको नि के खिच्ने र यहाँ के पनि छैन। मन्दिरमा आएपछि त मन्दिरको फोटो खिच्ने। आउनु यता।
मन्दिर देखिन्छ त अनि। ल पञ्चमूल देवीको मन्दिर है, यो नवग्रहभन्दा थोरै भित्रै पर्छ, नवग्रह मन्दिरमै हो। ल अहिले हामी फाइनली अब देवीको मन्दिर दर्शन गरेर हामी देवी पञ्चमूल देवी दर्शन गरेर हामी अब फर्किन लाग्यो यहाँबाट। अब ग्रुपहरूको फोटो नि खिचिसक्यो, यहाँ पञ्चुली नि आएको छ बाजा बजाएर, पञ्चुलीको भिडियो नै अहिले म गर्दैछु। ल तपाईँहरू आउन मिल्छ है बिस्तारै बिस्तारै।
भ्लगर हजुर, के खाने YouTube channel?
हजुर Raju Gurung 131।
मलाई पनि फलो गर्ने के अरे,
131
ओके
मेरो नि फोटो मेरो पनि राख्नु है।
143 राख्नु पर्थ्यो नि।
उसमा दर्शन गरेर हाम्रो अमले मार्ग आमा समूह छोरीपाटनबाट आएका हौँ।
भन न भन, यहीँ खिचिन्छ।
ए छोरीबाट त मेरो पनि घर।
हामी सबैको कल्याण होस्।
ए अँ कि बस लिएर आउनुभएको के?
हामी सबै दिदीबहिनी आएका छौँ आमा समूहबाट।
हिँड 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 न, बाटो ब्लक भयो के?
हामी सबैको कल्याण होस्, सबैको जय होस्।
म नि यहाँ भिडियो
भिडियो हामी वहीँ सिपीमै आइन्छ क्या, हामी सिपीबाट आइन्छ क्या हामी।
पञ्चकन्या देवीले रक्षा
होइन कि यहाँ भ्लगमा।
हाम्रो त हो नि। किन हामी किन जाने हो? भ्लगबाट आउँछौँ के है होइन र अङ्कल?
यस welcome छ तपाईँहरूलाई हाम्रो यो नवग्रह पञ्चमूल देवीको मन्दिरमा तपाईँहरूलाई स्वागत छ। ल
हामी चाहिँ यहीँको बासिन्दा हो, अर्जुन चौपारी।
ल भाइहरूलाई पनि स्वागत छ।
दाइकोमा सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब सब गर्नु होला।
Thank you so much. हामी चाहिँ अब यहाँ पञ्चमूल देवीको मन्दिरबाट हामी चाहिँ अब नवग्रह मन्दिरमा छिर्दैछु। यहाँबाट अब रुल होइन बिस्तारै मिलाउनु पर्छ। यहाँ चाहिँ अहिले
पूजा गरेर भ्याउँदा भ्याउँदै बेर भइहाल्यो।
सामान सबै ल्यायो नि, फर्किँदै हो। ठ्याक्क अघि मैले घन्टी बजाएको थिएँ नि, होचो मान्छेले दाम्लो बाँध्दैछ त्यहाँ, त्यही भएर।
चौताराका मान्छे, यो उसका मान्छेहरू चाहिँ अर्जुन चौपारीका मान्छेहरू सबै होचाउँदो रहेछ।
अहिले हामी ठ्याक्क नवग्रह मन्दिरभित्र यहाँ चाहिँ 9 चोटि घुम्ने हो है हामी।
एउटै मन्त्र 108 चोटि जप्ने, एउटै मन्त्र 108 चोटि जपिसकेपछि
9 चोटि घुमेपछि बल्ल यहाँभित्र छिर्ने बाटो चाहिँ यहाँ 9वटा गर छ।
900 त्यसै भइहाल्यो, हजारभन्दा माथि जप्नु
यहाँभन्दा अगाडिको भिडियो नि थियो मेरो, त्यही भएर अहिले चाहिँ होइन म त आइरहेको छु होइन, ग्रुप लिएर आउनुपर्छ, त्यही भएर म त 9 चोटि नै आउनुपर्छ उस्तै भएर नवग्रह मन्दिरमा।
तलतिर लगेर मेरा नराम्रा गर यहीँ है। एकचोटि आफूले आफैलाई घुमाइन्छ। किन घुमाइन्छ भन्दा आफ्नो गराइ आफैले काटेको है, दिनभरि लगाएको कार्य बराबर यो नौ चक्र घुमेपछि फल मिल्छ। त्यो भएर यो देख्दा देख्दा नौ चक्र भए पनि तर यहाँ सिँढी छैन, बुझ्नुभयो? यो चक्र एउटै हो, सिँढी नभएको कारणले गर्दाखेरि हामी झर्न पर्दैन है, आफसे आफ झरिन्छ, झरेको थाहै हुन्न।
पाइयो नि, नपल्ट त घुम्न पाइयो।
नौपरी घुम्न पर्यो। यी झन्डा पनि नौवटा छन् र प्रत्येक मूर्तिको अगाडि झन्डा छ र तल नाम लेखिएको छ र माथि मन्त्र लेखिएको छ। मन्त्र पढ्न जान्नेले मन्त्र पढ्नुहोस् र नजान्नेले नाम पढ्नुहोस्। त्यही पनि जानिएन भने मेरा दशक राई यहीँ अन्त्य हुन्, मेरा दशक राईले छोडुन् भन्दै घुम्नुहोस् है।
ल है बुझ्नुभयो नि अब।
ल ल ओम अङ्गारकाय नमः यसरी घुमाउनु त हातमा लिएकाले ओम अङ्गारकाय नमः। ल छिर्नुहोस्, ल छिर्नुहोस् है। ओम अङ्गारकाय नमः, ओम अङ्गारकाय नमः, ल अङ्गारकाय नमः भनेर छिर्नुहोस् त। लिएको ध्वजा तल माउला भने यो लिएर घुम्नुहोस् जप्दै, मन्त्र जप्दै। जहाँ पर्ने हो क्या अङ्गारकाय नमः भन्दै घुम्नु त। ओम अङ्गारकाय ओम अङ्गार होइन तल दिनु, ल जानु
अङ्गारकाय नमो।
ओम अङ्कारे नमः, ओम अङ्कारे नमः, ओम अङ्कारे नमः, ओम अङ्काराय नमः,
जानु जानु। ओम अङ्गारकाय नमः जाप है। यो 1000 भन्दा बढी जाप हुन्छ। 9वटा मन्त्र छन्, 108 एउटा हुँदाखेरि तल लगेर मेरा दशक राई यहीँ छोड्छु भनेर उमाउला भित्र। ओम अङ्गारकाय नमः भन्दै हिँड्नुहोस् है, नछर्नु भित्र, तल दिने हो क्या सङ्कल्प गरेर।
ओम अङ्गारकाय नमः।
ओम अङ्गारकाय नमः, ओम अङ्गारकाय नमः, ओम अङ्गारकाय नमः।
सिद्धियो हाम्रो ग्रुप।
ओए खतरा देखेछ कि घुमेको त हेर्नु।
बाहिर हेर, यहाँबाट घुम्नुहोस् है, यहाँबाट खिच्नु है सर। अब ओम राम रावाय नमः, ऊ राहुको छ त्यो झन्डाको अगाडि ओम राम रावाय नमः त्यहीँ छ है मन्त्रहरू। ओम राम रावाय।
यस्तो पाएको मान्छे झन् यस्तो हुने हो।
यो ठाकुर तल झरिसकेपछि यता मौलातिर फर्केर उल्टो जानु है। ल मौलालाई हेर्दै।
ल अहिले नवग्रह मन्दिर घुम्दैछ। ओम सरिसराय नमः।
के तपाईँ नमः वर्मा मुरारी प्रकार ससी सतो बुद्ध गुरु
ओम केटवाय नमः। ओम केटवाय नमः।
अब ओम बुम बु ओम ब्रेम बृहस्पताय नमः। ओम आय नमः। ओम ब्रेम बृहस्पतिको त्यहाँ गुरु त्यो रातो पर्सेसी है।
ल हाम्रो अब नौवटा गर हामीले घुमिसकेर उहाँ चाहिँ अब भित्र छिर्न लाग्छ। म चाहिँ अब एक दुई राउन्ड छ। हामी चाहिँ नौवटा गर घुमिसक्यो है। त्यसपछि हामीले अब भित्र छिर्दैछु।
शान्ति हुन् सबैको, सबको कल्याण होस्। हाम्रो राजु दाईको गाडी सधैँ आउन पाइयोस्।
मेरो मनमै छ।
मन्दिरमा म पनि यहाँ छु। अहिले हामी चाहिँ टिका सिका लाएर अब हामी भित्र छिर्नु लाग्छौँ।
हरि ओम तरेमाखम तन्नो हरि हे देवी ओम तरेमाखम तन्नो हरि।
ल सो गाइस भिडियो हेर्दै गर्नु होला। लास्ट हो, लास्ट पोइन्ट हो हामी घुम्ने अहिले। हामी यहाँ चाहिँ भित्र गएर नौचोटि घुमेर यहाँ पनि होइन नौवटै हुन्छ। यो हमन के भन्छ, के भनेर यसलाई मौलो। यहाँ चाहिँ नौवटा रहेछ। हामी नौवटा घुमेर अक्षताहरू यहाँ छरेर यहाँ पनि बत्ती सत्ती धुपसुप बाल्ने। यहाँ गर चाहिँ काटेर भनौँ न अब नौवटै गर। हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो। अब निस्किन्छ पनि। अब खाजासाजा खाइन्छ कि भोक भोकै जाने हो सिरबारी? ल्याएको छ नि होइन मिठो मिठो पकाएर। यहाँ त केही नि पाउँदैन। अहिले यहाँ चाहिँ पन्चुली हालेको रहेछ, त्यही भएर राँगो कुर्दैछ है। उनीहरू बाजा टोली पहिला आएर रहेछ, मेरो गाडी पनि त्यहीँ छ। पन्चुली कुबिन्डेको खसी है राँगो। प्रत्येक हातमा भाले छ कि त्यस। सबको लोकल कुखुरा भाले राँगो है। यो पञ्चुली रहेछ। हाम्रो कोर्टमा पनि यस्तै पूजा हुन्छ। हामी नवग्रह मन्दिरबाट निस्किन लाग्यो। अब निस्किन लाग्यो भनौँ न। हामी यहाँबाट चाहिँ अब सिरबारी जाने भन्छ कि खै, दरू हुँदै सिरबारी।
यात्रा हाम्रो दरौँ हुँदै सिरबारी हुँदैछ। अनि कहाँ नाइराना हुँदै पोखरा।
कण्ठै छ है। घुम्न भनेपछि कण्ठै के भोक सोक केही होइन, बरु घुम्ने भनेपछि कण्ठै।
गुरुजी भोलि फेरि
स्याङ्गीतिरको त न त गुल्मीसँग हुन्छ, गुल्मीसँग घुमाउने। अहिले फाइनली हामी नवग्रह मन्दिरबाट हामी अहिले 1 घन्टाको यात्रामा हामी ठ्याक्क अहिले पञ्चमूल सिरबारी भन्ने ठाउँमा आइसकेको छ। सिरबारी चाहिँ एकदम चलेको ठाउँ हो। बाटो चाहिँ कस्तो छ भने म चाहिँ अहिले नवग्रह मन्दिरबाट जस यहाँसम्म निस्किन चाहिँ 10 किलोमिटर रहेछ। तर बाटो त बनाउँदैछ, कोही राम्रो पनि छ, कोही ठाउँमा ढलान, कोही ठाउँमा पिच पनि छ। तर पानी पऱ्यो भने अलि एक दुई ठाउँमा चाहिँ अलि स्लिप खान्छ भन्ने मात्र हो। तर अहिले बाटो राम्रो छ। 10 किलोमिटर है त्यहाँबाट ठ्याक्क मेन हाइवे बाटो, यो सिरबारीको हाइवे बाटो आउनुमा चाहिँ 10 किलोमिटर रहेछ है नवग्रह मन्दिरबाट यहाँसम्म। अहिले चाहिँ हामी यहाँ फोटो खिच्ने भन्ने छ। सिरबारी आएको भन्ने एउटा उस बनाउनलाई उहाँहरूले चाहिँ फोटो खिच्दैछ। किनकि पञ्चमूल गएर हामी दर्शन गरेर आएर पनि हामी सिरबारी होमस्टे रे पञ्चमूल सिरबारी यो नम्बर 1 पहिला सुरुमा खुलेको ठाउँ हो यो होमस्टे। पहिला पनि आएको छु, मैले भिडियो गरिराखेको थिएँ। तर यहाँ माथि नि दामी छ पार्कहरू त, तर हिँड्न सक्दिने जान्छ। माथि सिरबारी लेखेको पनि छ, अझ सिरबारी लेखेको। ल फोटोसोटो खिच्यो। ल अब हामी यहाँ सिरबारीबाट हिँड्न लाग्यो है। ल सिरबारीबाट हिँड्न लाग्यो हामी। अब यहाँ थाप्ले, अब सिरबारीबाट हिँड्ने थाप्ले, थाप्लेमा एकछिन अब फोटोसोटो खिचिदिन्छ, त्यसपछि पोखरा। ल है अहिले हामी सिरबारीबाट ठ्याक्क माछकोटी भन्ने ठाउँमा होइन, तर फोटो खिच्दैछ है। ल हेर्नु,
एकदम राम्रो हाँसेको।
ल यहाँ माथि फोटोसोटो खिच्ने ठाउँ छ, सेल्फी। यस्तो जाडो छ है यहाँ, के गर्ने।
है क्रिम लाएर गोरो देखिन्छ नि, कालो आएको। 1 2 3 गो। 1 बनाउने यहाँ सेतो बनाउनु पर्छ है। 1 2 3 गो। हो, यसरी हाँस्नु तपाईँ। फेरि घोप्टो नपर्नु न, फेरि बस्नु एकछिन।
हाम्रो गाडी त्यहीँ छ। यो चाहिँ रिसोर्ट रेस्टुरेन्ट।
3 गो काउन्ट गर्छु, छिटो छिटो। फेरि हेर सल पऱ्यो। आहा, कति राम्रो।
ल फोटो खिच्ने कार्यक्रम भइरहेछ है। रमाइलो लाग्छ होइन, एकदम आनन्द, कति आनन्द फिल हुन्छ कि यो ठाउँमा आउँदा।
रमाइलो लाग्छ बाबु, गाउँै रमाइलो।
गाउँै रमाइलो।
एकदम राम्रो ठाउँ हो कि यो त।
भयो भएको भए आउनु।
ल फोटो खिच्ने कार्यक्रम भइरहेछ। हामी यो ठाउँलाई के भन्छ अरे यो ठाउँलाई?
माझ भन्ज्याङ हो,
माझ भन्ज्याङ। ल हेर्नु,
म्याङ्जो भन्ज्याङ पार्क, आँधी खोला गाउँपालिका
ल हेर, यस्तरी हो क्या भन्ने भनेको।
पार्क, आँधी खोला गाउँपालिका 1।
यस्तरी हो कि फोटो खिचेछ, कहाँ खिचेको थाहै छैन कि कुन ठाउँमा भने। ल है हामी यस्तो दामी छ यो ठाउँमा। अहिले हामी सिरबारीबाट थोरै यता आधी घन्टाको बाटोमा यहाँ चाहिँ पार्क एकदम दामी, हावा नि यस्तो मिठो लागिरहेछ। दिदी एकदम खुसी छ नि, एकदम कस्तो फिल भइरहेछ तपाईँलाई यहाँ?
एकदम आनन्द आएको छ भाइले।
हो
चलाउनु गाडी पनि यस्तो राम्रो चलाउने
उल्टी कसैलाई उल्टी लागेन नि? हो त नि।
भाइले चलाएर गाडी उल्टी नै आएन भाइ।
ल ल
गाडी लाउने यही हो कि
ठिकै छ, राम्रो हो, नलागो। यस्तो मिठो हावा लाग्छ,
होइन हान्नु सिधा आउँछ, एउटा यसो फोटो खिच्नु आउनु त।
हावाले कपडा मिलाउँदा मिलाउँदा हैरान छ। यस्तो हावा लाग्छ कि यस्तो चिसो छ होइन। आमामा बाटो है, यो बाटो हुँदै आएको है हामी, यो बाटो हुँदै आएको। अनि हामी अहिले दौरु सिरबारी गएर आएको, दौरु बाटो सिरबारी गएर आएको।
अहिले यस्तो हावा चलेछ होइन। हामी अहिले थाप्ले त अलि माथि हो होइन। अहिले अब यहाँबाट तल अलिकति बेजङ भन्ने आउँछ है। यस्तो हावा लाग्छ, के गर्ने, सब भिडियो खिच्न है व्यस्त छ। कोही नाच्दैछन्, कोही फोटो खिच्दैछन्।
र पुग्यो नि। ओइ मुटु छुने लुम्लेको हावाले भने जस्तो भयो।
हामी फोटो सोटो भिडियो सिडियो टिकटक सिकटक बनाएर फर्किने कार्यक्रम भइरहेछ है। अब हामी रिटर्न ब्याक टु पोखरा है। अब हाम्रो लगभग 2 घन्टाको यात्रा हुन्छ यहाँबाट, बिस्तारै बिस्तारै।
सफल पारेर हामी अब पोखरा, बाई बाई सिरुवारी।
यस्तो हावा लाग्छ होइन, म हल्लिरहेको छु कि। कतिको रमाइलो फिल भयो त नि, एकदम रमाइलो भयो नि है। हाम्रो यस्तो रमाइलो यात्रा कहिल्यै बिर्सिनु भएन है।
धेरै रमाइलो भएको छ दाइले झन्।
ल बहिनी धन्यवाद छ।
ल बाई बाई, खोइ बाई बाई।
ल
हिँड्दै हिँड्दै गुम्बा जाऊँ न त।
कहाँ सकिन्न, गाह्रो हुन्छ। ल हामी फर्किने क्रममा हाम्रो अर्को गाडी नि भेटिएको छ, हाम्रो पोखरा यातायात होइन। दुइटै गाडीको ग्रुपहरू चाहिँ यहाँ नाच्दा रमाइलो गरिरहेको छ। हाम्रो गुरुजी पनि आएको छ हाम्रो सिरवारी, welcome छ तपाईँहरूलाई। हामी दुइटा गाडीको ग्रुप है यो। ल 65-27 पनि भेट भएको छ। पोखरा लामो चौर रहेछ। ल अहिले हामी थाप्ले हिलमा आइपुग्यो है। यो चाहिँ सिरवारीको थाप्ले हिल भन्छ यसलाई। हाम्रो ग्रुप चाहिँ गइसक्यो, म जाँदैछु। यहाँको चाहिँ फर्स्ट टाइम म भिडियो बनाउँदैछु है। माथि चाहिँ यस्तो दामी के, यो थाप्लेमा यस्तो डाँडामा यस्तो दामी बुद्धको मूर्ति छ। ए बुद्धको मूर्ति अस्ति नै मैले यहाँ आउँदाखेरि चाहिँ भिडियो चाहिँ त्यहीँ गाडीबाट बनाएको थिएँ अलिकति टुप्पोमा, त अहिले म माथि नै जाँदैछु। ल अहिले थाप्ले गुम्बा भन्ने ठाउँको सिँढी है यो बाटो चाहिँ। ल अहिले हामी फाइनली थाप्ले हिल है। यस्तो दामी ठाउँ छ यो ठाउँ होइन, यो ठाउँ चाहिँ आउनै पर्छ घुम्न। म कतिचोटि आएँ तर भिडियो चाहिँ बनाएको थिएन। अब यहाँबाट होइन यस्तो दामी देखिन्छ कि हेर्नु, यस्तो सुनसान जग्गामा यस्तो दामी बुद्धको मूर्ति छ। त्यही भएर यो ठाउँलाई थाप्ले हिल भन्छ है। अलि हिँडेर स्यास्या भएर त्यही भएर यस्तो दामी छ है बुद्धको। यहाँ कतिचोटि आएँ होइन, मैले भिडियो बनाएको छैन, आज चाहिँ भिडियो नै बनाउँछु भनेर आएको म है। हुस्सु लाएर हेर्नु न, बादल हुस्सु पानी परेर गाडी पनि दुई ठाउँमा नचढेर जबरजस्ती चढेको। अहिले थाप्ले हिल है, थाप्ले हिल भन्छ। यस्तै थाप्ले हिल पनि उलेरीमा नि छ है, तर माथि टपमा छ, अहिलेसम्म गएको छैन। यहाँ चाहिँ जति पनि छ नि यो सब यहाँको बुद्ध स्थापनको लागि सहयोग, उहाँहरूले सहयोग गरेको रकमहरू यहाँ लेखेको हुन्छ, नाम शुद्ध सबै। त्यही भएर तपाईँलाई सर म भिडियो देखाउँदैछु।
मलाई बस्न यहाँ भातको कमी भएछ।
चामल बोकेर हिँडेको फोल्टिङ ल है।
यस्तो दामी छ थाप्ले हिल है। म यो ठाउँमा चाहिँ धेरैचोटि आएँ, तर आज चाहिँ भिडियो बनाएको चाहिँ यो ठाउँको। तर हेर्नु होला, सिरवारी जानेहरूले नि दौरू जानेहरूले नि मैले लान्छु होइन। यहाँको मान्छेहरूले ग्रुपमा छ। यहाँ आमा पार्टीहरू फोटो खिच्दैछ। यस्तो जाडो छ क्या के गर्ने। हामी चाहिँ अहिले ठ्याक्क थाप्ले बुद्धको मूर्ति कति ठुलो छ, यो त धेरै ठुलो हो कि जस होइन। उहाँ बुद्ध पार्क छ नि, उहाँ निहाले डाँडोमा भुम्दीभन्दा माथि त्यो त्यहाँको बुद्ध चाहिँ अलिक सानो छ, यो बुद्ध चाहिँ एकदम ठुलो छ। यस्तो डाँडामा एकदम टपमा सुनसान जग्गामा कति आनन्द छ ध्यान गरेको छु कि बुद्ध। सो गाइस अब चाहिँ हामी यहाँ निस्किनु पर्छ। अघि पनि तल पनि भिडियो गरेको थिएँ मैले होइन। हामी चाहिँ अब रिटर्न ब्याक टु पोखरा भन्दै थियो। अब नेक्स्ट भिडियो चाहिँ यो यहाँ चाहिँ थाप्ले हिल हो। अब यहाँबाट चाहिँ हामी अब डाइरेक्ट पोखरा हुन्छ कि अथवा खाजा जान रोकिन्छ। सो गाइस कस्तो लाग्छ भिडियो गर्दै हेर्दै गर्नु होला, तपाईँहरूलाई हल्का रमाइलो पनि हुन्छ मेरो भिडियो। ठाउँहरू घुम्नलाई आउँदाखेरि चाहिँ तपाईँहरू ओहो आहा कस्तो राम्रो रहेछ यो ठाउँहरू भन्ने एउटा हुन्छ। अनि यहाँ मने पनि छ, यो मने हो। अस्ति पनि आएको थिएँ पितृपूजामा म आएको थियो होइन। यो मने हो, म घुमाउँदैछु। अनि यहाँ पनि आएको त्यतिखेर पनि होइन, किसन दाईले ल्याउँदाखेरि दरुङको किसन दाई, अनि उहाँहरू चाहिँ यहाँ लिएर आएको थियो, म चाहिँ यहाँ आएको थिएन। आज चाहिँ म यहाँ आएर यहाँको भिडियो बनाउँदैछु र बनाइसकेको छु। तपाईँहरू हेर्दै गर्नु होला भिडियो पनि। हो हो कति ठुलो मूर्ति भन्छ हजुरहरूले है। सो गाइस कस्तो लाग्छ नेक्स्ट भिडियो अब कता हुन्छ, अब यहाँ त झर्दाखेरि हुन्छ। सो गाइस ल यो काठमाडौँको नौतले धरहरा भने जस्तै सेम सानो धरहरा अहिले थाप्ले हिलमा ठ्याक्क बुद्धको मूर्ति छ। यो भर्खरै हुस्सु लाग्यो होइन, केही पनि देखेन, जुम गरेर मात्र यस्तो दामी छ कि ठाउँ। अहिले यहाँको मौसम हेर्नु, भर्खरै भर्खरै हुस्सु लाग्यो हेर्नु, यस्तरी केही देखिँदैन क्या, अघिसम्म कति उज्यालो थियो। सो गाइस अब हामी यहाँबाट निस्किने हो। फोटो सोटो भिडियो सिडियो भयो। अब हामी चाहिँ यहाँबाट सिरवारी पनि देखिँदो रहेछ यहाँबाट है। यो पनि सिरवारी हो, तर मौसम क्लियर छैन है। मै थाकिसकेँ फोटो खिच्दा खिच्दा, उहाँहरूले फोटो खिच्दा खिच्दा एकदम थाकेर बसिरहेछ। फर्किँदै हो है हामी चाहिँ। अब पानी नि ठुलो परेछ, रातो माटो छ होइन, चिप्लो हुन्छ बाटो। अहिले आउँदाखेरि चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ, झन् झर्दाखेरि झन् सर आफै गुड्छ कि चिप्लेर जान्छ कि गाडी रातो माटोमा। त्यही भएर बिस्तारै बिस्तारै अब हामी चाहिँ फर्किन लाग्यो है यहाँबाट। अब हामी अब कतै रोकिन्छ र हामी खाजासाजा खाइन्छ, नाउडरतिर खाजासाजा खाने हो कि?
खाजा खाने हो।
ए ल स्याङ्जा नौडरमा गएर खाजा खाइन्छ। अब मेरो सेकेन्ड भिडियो हुन्छ त्यहाँ चाहिँ अन्तिम भिडियो, त्यसपछि ending video. Bye bye.
Bye bye.
ल अब हामी यहाँबाट निस्किन लाग्यो है थाप्ले हिलबाट।
3-4 गिलास पानी खाइसक्यो।
रमाइलो होइन, खुसी भयो नि एकदम।
एकदम रमाइलो, एकदम रमाइलो। भारी साध्य छैन, अविस्मरणीय, कहिल्यै बिर्सिन्न होला। पानी च्याप्प सकिएछ भाइ।
ल हामी अब यहाँबाट हिँड्न लाग्यो। अब हामी यहाँबाट खाजा खाने भनेको छ नौडारमा। भिडियो त।
होइन कि भनेको के?